के छ भने अघि नै हाम्रो अध्यक्षज्यूले भन्नुभयो कि हामीहरू एउटा देशमा पढेर लेखेर आफ्नो तन मन धन लगाएर एउटा सिटी बनाउँ, सहर बनाउँ, एउटा जुन चाहिँ राज्यको पनि एउटा सहर छ, एउटा स्मार्ट सिटी, ठुलो सहर, त्यो जहाँ पनि एउटा विकसित देशको एउटा आवश्यकता पनि हो। त्यसै सन्दर्भमा हामीहरू एउटा देशभरका साथीहरू हामी ठाउँ ठाउँमा एउटा यो डेभलपमेन्ट सेक्टरमा सहर बनाउने कुरामा व्यवस्थित बसोबासको एउटा राज्यको परिकल्पनालाई साकार गर्ने कुरामा हाम्रा एउटा देशभरका साथीहरूले यो कुरामा डेभलपमेन्ट एक्टिभिटिजमा कन्ट्रिब्युसन गरेको अवस्था थियो। र केही समय अगाडि 8-10 वर्ष अगाडि किन्न दियो अनि बेच्न नि दियो। अनि हामीहरूले के बुझ्यौँ भन्दाखेरि हाम्रो कम्पनी भनेको चाहिँ घर जग्गा किनेर यसलाई व्यवस्थित गरेर फेरि यसलाई डेभलप गरेर बेच्ने कम्पनी भनेर हाम्रो एउटा कम्पनी दर्ता गर्दाखेरि नै त्यसको उद्देश्य क्लियर छ। हामीले त्यसलाई होल्ड गरेर नि होइन, त्यो हामी एउटा ट्रेड गरे जस्तो हो। आज हामीसँग 100 रोपनी जग्गा छ, भोलि सेल भएर हुन जेरो पनि हुनसक्छ। र केही समय अगाडिदेखि यो हाम्रा धेरैजना साथीहरूले जग्गा किनेर डेभलप गरेर घर बनाएर अनि बेचेका अवस्था थियो। तर हदबन्दीको नियमहरू एउटा राज्यले ल्याउँदाखेरि हाम्रा धेरैजना साथीहरूको घर बिक्री भएको थिएन। अनि त्यो एउटा जुन हदबन्दीको परिकल्पना अध्यक्षले भन्नुभयो, एउटा हिजोको 21 सालमा ल्याएको पृष्ठभूमि अर्कै थियो। त्यो बेलामा एउटा जुन बक्सिसतिर हजारौँ हजार बिघा अनप्रोडक्टिभ रूपमा रहेको हुनाले त्यो बेलाको एउटा के प्रोडक्टिभ रूपमा र एउटा केही त्यो जग्गाको सदुपयोग होस् भनेर त्यो ल्याइएको थियो। तर अहिले यो हाम्रो हाउसिङ ल्यान्ड एन्ड हाउसिङमा हाम्रो महासङ्घ आबद्ध साथीहरूको चाहिँ घर जग्गा व्यवसाय गर्ने कम्पनी नै खोलेर उहाँहरूले आफूले र ब्याङ्कको रुपियाँले एउटा ऋण गरेर किनेर डेभलप एक्टिभमा त्यसमा चाहिँ राज्यले केही समय अगाडिदेखि झन् 6-7 वर्षदेखि चाहिँ हाम्रा साथीहरूको पास गरिदिएका थिएन। त्यो एउटा ठुलो धनराशि चाहिँ रोकिएको थियो। र अनि त्यहाँबाट आएर त्यो कुराले गर्दाखेरि र अहिले हामीहरूको धेरै पहल प्रयास र राज्यमा अहिले राज्य सरकारले यो कुरा त जायज हो, मान्छेलाई किन्न दिने बेच्न नदिने त्यो त एउटा व्यवसाय अहिलेको जुन रूपमा आर्थिक एउटा अप्ठ्यारो स्थितिमा छ त्यसमा राज्यले एउटा सुनिदियो। यसले गर्दाखेरि हामीहरू अहिले महासङ्घको थ्रु एउटा राज्यको नीति छ 7 प्रदेश 7 सहर भन्ने एउटा स्मार्ट सहरको पनि अवधारणा आइरहेको छ। अब हामी एउटा सिङ्गल सिङ्गल काम गरिरहेको छौँ भने देशभरका साथीहरू एकदमै हाम्रो यही महासङ्घका लागेका साथीहरू एउटा कलेक्टिभ रूपमा मिलेर अब सानो सानो होइन कि ठुल्ठुलो प्रोजेक्टहरू गर्न सक्छौँ, जहाँ चाहिँ 1000 रोपनी, 2000 रोपनी, 5000 रोपनीमा पनि त्यो चाहिँ राज्यसँग एउटा सहकार्य गरेर हामी कलेक्टिभ देशमा केही काम गरौँ भनेर। र यो 25 रोपनीको हदबन्दी अनि पहाडमा 70 रोपनी र तराईमा 10 रोपनीले एउटा यो राज्यले सोचेको त्यो सहरको परिकल्पना त्यो चाहिँ त्यहाँबाट आएर साकार हुन सक्दैन र हामी व्यवसायीले त्यसमा कन्ट्रिब्युसन गर्न सक्दैनौँ। र अनि त्यसकै त्यो कारणले गर्दाखेरि आज हामीले यो अर्थमा भनिरहेको छौँ, अब सहर बनाउन हामीहरू एउटा देशभरिका व्यवसायीहरू, हाउसिङ व्यवसाय गर्ने साथीहरूले त्यहाँबाट आएर एकत्रित भएर काम गर्नलाई केही अब हौसला बढेको छ। अब यो अर्थमा आजको प्रेस मिटमा अध्यक्षज्यूले भनिसक्नुभयो, राज्यप्रति हामी एकदम आभारी छौँ। यसरी नै राज्यले एउटा देशमा परेका जनतालाई व्यवसायलाई अप्ठ्यारोहरू फुकाउँदै जाने कुरामा अहिले केही समय केही अध्यादेशहरू ल्याएर विभिन्न हाम्रा व्यवसायीहरू एफएनसिसिआईबाट पनि आइसक्यो, च्याम्बरबाट पनि आइसक्यो, हाम्रो भनौँ नेपाल जुन जग्गा आज व्यवसायीहरू धेरै हदसम्म व्यवसायीहरू अब केही न केही एउटा यो रोकिएको एउटा आर्थिक चलायमान त्यो हुन्छ भन्ने कुरा। र एउटा यहाँलाई के पनि छ त भन्दाखेरि किन तपाईँहरू उत्साह हुनुभयो यो अहिले हदबन्दी खोलेर भन्दाखेरि अब त्यो त्यहाँबाट आएर ठुल्ठुला डेभलपमेन्टहरू भयो भने चाहिँ र हाम्रा यो एउटा यो housing land and housing association यो कम्पनी भनेर यसले काम गर्ने कुरामा चाहिँ के छ भने यो एउटा आफै पनि उद्योग हो। यसले यो रोकिँदाखेरि आज रडको खपत हुन कम भइरहेको छ। सिमेन्टको, बालुवाको, रोडाको यहाँ एउटा ट्रेन म्यान पावरदेखि लिएर एकदमै एउटा सामान्य एउटा लेबरसम्मले यहाँ चाहिँ रोजगारी पाउने स्थिति छ। भन्दाखेरि यो सबै रोजगारीदेखि लिएर सबैको एउटा व्यवसाय चल्ने हुनाले हामी यो अर्थमा उत्साहित भएर हामी देशमा केही गर्न चाहन्छौँ र यो रोकिएको अवस्थामा केही गर्न सक्छौँ कि भनेर उत्साहित भएको हो। यस अर्थमा अब यहाँहरू पत्रकार साथीहरूले अहिले भन्नुभयो, हामीलाई एउटा दुःख लाग्छ भूमाफियाको लागि यो गरियो। भूमाफिया कदापि पनि हामी होइन, हामी त्यो एउटा देशमा एउटा केही गर्न चाहन्छौँ र एउटा राम्रो जग्गा लिएर पैसा लगाएर बुद्धि लगाएर डेभलप गरेर काम गर्ने मान्छे हो, होइन। त्यस अर्थमा यहाँहरू पत्रकार साथीहरूको यस अर्थमा यहाँहरूको धेरै ठुलो भूमिका छ। यहाँहरूको हामी सधैँभरि आभारी छौँ। त्यसैले नै हाम्रो हरेक खुसीमा पनि दुःखमा पनि यहाँहरूलाई सम्झिन्छु। हस्, धन्यवाद।